क्षमा गरेर सुरु गर्नुहोस्। जय मसीह। आज बुधबार जनवरी 1 तारिक पुष 17 गते। नववर्ष 2025 को यहाँहरू सबैलाई हार्दिक शुभकामना। यो वर्ष यहाँहरू सबैको लागि आशिषमय रहेको होस्। आजको बाइबल खण्ड एफिसीको पुस्तक 4 अध्यायको 32 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जसरी परमेश्वरले तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गर। यदि तपाई सफा पाना र हलुका यात्राको साथ नयाँ वर्ष सुरु गर्न चाहनुहुन्छ भने तपाईलाई तल तानिरहेका पुराना सबै रिस, राग र तिक्तता त्यागिदिनुहोस्। लेखक फिलिप यान्सीले क्षमालाई अस्वाभाविक कार्य भनी वर्णन गरेका छन्। उनी भन्छन्, डल्फिनले आफ्ना खेल्ने साथीहरूलाई खाएकोमा सार्कलाई क्षमा दिने डल्फिनहरू तपाईले फेला पार्न सक्नुहुन्न। यो कुकुरले कुकुरलाई टोक्ने संसार हो, कुकुरले कुकुरलाई क्षमा दिने संसार होइन। यहाँ सफलताको लागि एकले अर्कोसँग कठोर प्रतिस्पर्धा साथै हानि समेत गर्न तत्पर मानिसहरू रहने संसार हो, एकअर्कालाई क्षमा गर्ने मानिसहरूको होइन। तपाईलाई चोट लागेको छ भने तीतोपन र घृणा स्वाभाविक रूपमा आउँछन्। क्षमा गर्ने काम अलौकिक हो र यसका लागि परमेश्वरको अनुग्रह चाहिन्छ। तर याद गर्नुहोस्, येशूले भन्नुभयो, तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। यो कुरा तपाईले मत्तीको पुस्तक 6 अध्यायको 15 पदमा हेर्न सक्नुहुन्छ। यसको बारेमा सोच्नुहोस् त, परमेश्वरले हाम्रा पापहरू क्षमा गर्नुपर्ने त्यहाँ एउटै पनि कारण छैन, तापनि उहाँले हामीलाई प्रत्येक दिनका लागि क्षमा गर्नुहुने अपराधहरू हामीले हाम्रा आमा बाबु, जीवनसाथी र साथीहरूलाई क्षमा गर्नुपर्ने अपराधहरूभन्दा धेरै ठूला छन्। बाइबलले भन्दछ, जसरी परमेश्वरले तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गर। क्षमाले झ्यालखानाको ढोका खोल्छ, जहाँ तपाई कैदी र जेलर दुवै हुनुहुन्छ। रिस, राग र तिक्तताले तपाईलाई कुनै समय मित्र रहेका व्यक्तिहरूबाट मात्र अलग गर्दैन, यसले धेरै शारीरिक रोगहरू जन्माउने घातक इन्जाइमहरू उत्पादन गरेर तपाईको आयु समेत छोट्याउँछ। एक मानिसले आफ्नो परामर्शदातालाई यसो भन्यो, मेरो विवाहमा मेरो भाइ आए हुन्थ्यो भन्ने म चाहन्छु, तर हामीले वर्षौंदेखि बोलचाल गरेका छैनौं। ती परामर्शदाताले सोधे, किन त्यस्तो भयो? एकछिन रोकिएर त्यो मानिसले जवाफ दियो, अहिले यो हास्यास्पद सुनिन्छ, तर मलाई याद पनि छैन। सम्बन्धमा टाढा हुनु क्षमाहीनताको स्वाभाविक परिणाम हो। क्षमाले टुटेको सम्बन्धलाई स्वस्थ बनाएर त्यस्तो दूरीलाई घटाउँछ। यो एउटा वैज्ञानिक तथ्य अनुसार क्षमाले तपाईको जीवनमा वर्षहरू थप्छ। सामान्यतया जब तपाई 80 वर्ष पार गरेका व्यक्तिहरूसँग कुरा गर्नुहुन्छ, तपाईले पत्ता लगाउनुहुनेछ कि उनीहरू आफैसँग शान्तिमा छन्, किनभने उनीहरूले क्षमा गर्न र छोडिदिन सिकेका छन्। यसकारण आज सबैलाई क्षमा गरेर नयाँ जीवन जिउन सुरु गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।